शोकमा डुब्यो शिक्षण अस्पताल परिसर, आफन्तको रुवाबासी। विमान दुर्घटनाका यात्रुको पहिचान गर्न आरटिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गरिँदै एउटा शवको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने, आफन्तले 3 दिनपछि मात्र पाउने भए शव। दर्शकवृन्द, सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव आरटिफिकेसन प्रणालीबाट गरिने भएको छ। त्रिवि शिक्षण अस्पतालमा आरटिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गर्न लगिएको छ। मृत्युको कारण थाहा भए पनि व्यक्तिको पहिचान गर्नको लागि आरटिफिकेसन र एनजी मोड प्रविधि प्रयोग गरिनेछ। सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम सुरु गरिएको छ। बुधबार बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूमध्ये 4 जनाको पोस्टमार्टम सुरु गरिएको त्रिवि शिक्षण अस्पतालले जानकारी दिएको छ। त्रिवि शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले साँझ 5 बजे सौर्य एयरलाइन्सको दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम सुरु गरिएको बताएका छन्। उनले आज पोस्टमार्टम सुरु गरेको 4 जनाको आज नै पोस्टमार्टम सक्ने परीक्षण सुरु गरिएको बताएका छन्। मृतकहरूको जति सक्दो छिटो पोस्टमार्टम गर्न सकिने निरन्तर दिएको बताएका छन्। उनले अस्पतालले सकेसम्म 72 घण्टाभित्र मृतकका आफन्तले बुझाउने तयारी रहेको बताएका छन्। मृतकहरूको सबैको शरीर जलेको पोस्टमार्टममा समय लाग्ने भन्दै परिवारले दिएको विवरण अनुसार सकेसम्म चाँडै सक्ने बताएका छन्। अस्पतालमा जनशक्ति थोरै भएकाले पोस्टमार्टमको लागि पाटन अस्पताल, भक्तपुर र पोखराबाट समेत डाक्टरहरूलाई बोलाएको बताएका छन्। उनले एउटा शवको पोस्टमार्टम सक्नका लागि कम्तीमा 4 घण्टा समय लाग्ने बताएका छन्। शव धेरै जलेकाले सकेसम्म चाँडै सक्ने गरी काम अघि बढाएको बताएका छन्। शवहरू आफन्तले बुझाउँदा कस्मेटिक सर्जरी गरिने बताएका छन्। पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा 25 जना चिकित्सकहरू खटिएका छन्। सुरुमा शव पहिचानका लागि फिङ्गरप्रिन्ट, then दाँतको भाग र केही शरीरमा स्थायी रूपमा बनेका सङ्केतहरू, खत ट्याटु लगायतका हेरिने बताएका छन्। त्यसका साइनबाट कुनै पहिचान हुन नसकेको खण्डमा दियानेको प्रक्रियामा जाने उल्लेख गरेका छन्। यदि कुनै शव पहिचान गर्न नसकेर दियानेको प्रक्रियामा जाने परेको खण्डमा कम्तीमा 2 हप्ता लाग्ने बताएका छन्। अस्पताल परिसरमा आफन्त गुमाएका आफन्तहरू भावविह्वल अवस्थामा शव कुरेर बसिरहेका छन्। विमान दुर्घटनामा हुँदा विमानमा सवार 19 जना मध्ये 18 जनाको निधन भएको छ भने एकजना घाइते भएका छन्। घाइते भएका पाइलट मनिष रत्न शाक्यको अहिले काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार भइरहेको छ। शोकमा डुब्यो शिक्षण अस्पताल परिसर, आफन्तको रुवाबासी। विमान दुर्घटनाका यात्रुको पहिचान गर्न आरटिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गरिँदै एउटा शवको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने, आफन्तले 3 दिनपछि मात्र पाउने भए शव। दर्शकवृन्द, सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव आरटिफिकेसन प्रणालीबाट गरिने भएको छ। त्रिवि शिक्षण अस्पतालमा आरटिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गर्न लगिएको छ। मृत्युको कारण थाहा भए पनि व्यक्तिको पहिचान गर्नको लागि आरटिफिकेसन र एनजी मोड प्रविधि प्रयोग गरिनेछ।